भनिन्छ, बदलाको भावनाले काम गर्दा विकासतिर होइन बिनासतिर गइन्छ। धैर्य र सहिष्णुता नै सबैभन्दा ठुलो कुरा हो। यसले मात्र हामी अगाडि बढ्न सक्छौँ। यसै प्रसङ्गलाई जोडेर कुनै दिन कुनै समयको कुरा हो, नेल्सन मण्डेला दक्षिण अफ्रिकाको राष्ट्रपति बनेपछि आफ्नो सुरक्षाकर्मीको साथमा एउटा रेस्टुरेन्टमा खाना खान गए। सबैले आफ्नो मनपर्ने खाना अर्डर दिए र खानाको प्रतीक्षा गर्न थाले। त्यसै समयमा मण्डेलाको कुर्सी नजिकै एकजना व्यक्ति खानाको प्रतीक्षामा थिए। मण्डेलाले त्यो मान्छेलाई देखे र मण्डेलाले आफ्नो सुरक्षाकर्मीलाई ती व्यक्तिलाई पनि आफ्नो टेबलमा बोलाउनु भने। अर्डर अनुसारको खानेकुरा आएपछि सबैजना खानेकुरा खान थाले। ती व्यक्तिले पनि खाना खान थाले, तर खाना खाँदा उसको हात र शरीर काँपिरहेको थियो। उसको निधारबाट पसिनाको धारा बगिरहेको थियो। खाना खाइसकेपछि पसिना पुस्दै ती व्यक्ति शिर झुकाएर फटाफट होटलबाट निस्के। ती व्यक्ति खाना खाएर गएपछि मण्डेलाको सुरक्षा अधिकारीले मण्डेलालाई भने, राष्ट्रपति महोदय, ती व्यक्ति धेरै बिरामी जस्ता देखिन्छन्। खाना खाने समय हात र शरीर कामिरहेको थियो, पसिना पनि आइरहेको थियो र उनी आत्तिएका जस्ता देखिन्थे। त्यसपछि मण्डेलाले भने, वास्तवमा ती मान्छे कामेको पनि होइन, तिनलाई बिरामको कारणले पसिना आएको पनि होइन, तिनले मलाई देखेर ती आत्तिएका हुन्। तर त्यो मानिस बिरामी भएको होइन। किनभने म एउटा कुरा भन्छु, वास्तवमा जुन बेला जुन जेलमा म आफू बन्दी बनेर बसेको थिएँ, ती व्यक्ति पनि त्यो जेलको जेलर थिए। मण्डेलाले भने, जब मलाई पुलिसबाट यातना दिइन्थ्यो म सहन सक्दिनथेँ, चिच्याइ चिच्याइ रुन्थेँ। मलाई यति पिटिन्थ्यो, यति पिटिन्थ्यो, म धेरै समय मुर्छा पर्थेँ। जब बौरिन्थेँ मलाई खरो भएको महसुस हुन्थ्यो। म पानी पानी भन्थेँ। त्यही समयमा ती व्यक्ति आएर मेरो मुखमा पिसाब गरिदिन्थे। मण्डेलाले फेरि भने, म अहिले देशको राष्ट्रपति छु। सायद उसलाई लाग्यो होला अब मलाई राष्ट्रपतिले बदला लिनेछन्, तर मेरो चरित्र त्यस्तो छैन। मलाई लाग्छ कि बदलाको भावनाले काम गर्दा विकासतिर होइन विनाशतिर गइन्छ। धैर्य र सहिष्णुता नै सबैभन्दा ठुलो कुरा हो। यसले मात्र हामी अगाडि बढ्न सक्छौँ। यस कथाबाट हामीले के बुझ्न सक्छौँ भने, फलेको वृक्ष जहिले पनि झुकेकै हुन्छ। हामीले घमण्ड त्याग्नुपर्छ र एकदम अहम भावना कदापि लिनु हुँदैन भन्ने शिक्षा पाउन सकिन्छ।